नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई त्यहाँको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले 2024मा विद्यार्थीहरूमाथि भएको हिंसक दमनका लागि मृत्युदण्डको सजाय सुनाएको छ। विद्यार्थीहरूको नेतृत्वमा भएको ठूलो स्तरको विरोध प्रदर्शनपछि 5 अगस्त 2024मा बंगलादेशमा शेख हसिनाको सरकार अपदस्थ भएको थियो। सोही दिन उनले प्रधानमन्त्री पदबाट राजीनामा दिएर शरण खोज्दै भारत आएकी थिइन्। त्यसयता उनी भारतमै रहेकी छन्। भारतबाट उनले भिडियो कन्फरेन्स मार्फत नेता कार्यकर्तासँग अन्तर्क्रिया, सामाजिक सञ्जाल तथा मिडियाहरूबाट बयानबाजी, युनुस सरकारलाई चेतावनी दिनेदेखि आफ्ना दल अवामी लीगलाई आन्दोलनका लागि आह्वान पनि गर्दै आएकी छिन्। आफूमाथिको सजाय सुनाउनु ठिक अघि र पछि पनि उनका तर्फबाट प्रतिक्रियाहरू आइरहेका छन्। भारतले पनि उनलाई सुनाइएको सजायका बारेमा प्रतिक्रिया दिएको छ। भारत सरकारले बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणको फैसलाबारे आफू जानकार रहेको बताएको छ। आफू एक नजिकको छिमेकका रूपमा बंगलादेशका नागरिकहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहेको पनि भारतले जनाएको छ। यसमा बंगलादेशको शान्ति, लोकतन्त्र, समावेशिता र स्थिरता पनि सामेल रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयले एक बयानमा भनेको छ, हामी सधैँ यो मामिलामा सबै पक्षका साथ रचनात्मक रूपले जोडिनेछौँ, तर भारतमा बसिरहेकी अपदस्थ प्रधानमन्त्रीलाई अदालतको सजायपछि फिर्ता पठाउन ढाकाले गरेको मागका बारेमा भने भारतले केही पनि बोलेको छैन। भारत सरकारले अहिलेसम्म बंगलादेशको अन्तरिम सरकारद्वारा हसिनाको प्रत्यर्पणका लागि गरेको अपिललाई स्वीकार गरेको छैन, न त यसबारेमा कुनै प्रतिबद्धता दिएको छ। गत वर्ष डिसेम्बरदेखि नै जब ढाकाले आधिकारिक रूपमा हसिनालाई फिर्ता पठाउन माग गरेको थियो, दिल्लीले यही रवैया अपनाएको थियो र अब पनि यो अनुरोधमा कुनै हतार नगर्ने भारतले संकेत गरेको छ, किनभने शेख हसिनालाई सुनाइएको मृत्युदण्डको सजायले भारतलाई कुनै लाभ वा हानि केहीको पनि खासै अर्थ छैन। शेख हसिनाले भारतमा रेजिडेन्स पर्मिट प्राप्त गरेकी छिन्, जसले उनलाई भारतमा लामो समयसम्म बस्न अनुमति दिन्छ। यो स्थितिमा उनको डिप्लोमेटिक पासपोर्ट रद्द भएपछि पनि त्यसलाई मान्यता दिएको छ, किनभने भारत सरकारले यसलाई आधिकारिक रूपले नै अनुमति दिएको छ। जनवरी 2025मा भारतले उनको भिजाको अवधि प्राविधिक रूपमा बढाएको थियो, तर रिपोर्ट्सका अनुसार उनको सो भिजा अब एक फरक रेजिडेन्स पर्मिटका रूपमा रहेको छ, जुन भिजाभन्दा पनि फरक छ। यही डकुमेन्टका आधारमा उनी दिल्लीको एक सुरक्षित सरकारी आवासमा बसिरहेका छन्, जहाँ पूर्ण सुरक्षा व्यवस्था मिलाइएको छ। भारतले स्पष्ट रूपमा भनेको छ कि उनी जबसम्म चाहन्छन् त्यहाँ बस्न सक्छन्। डिसेम्बर 2024मा बंगलादेशले उनको पासपोर्ट रद्द गरेको थियो। त्यसपछि भिजा सम्बन्धी मुद्दा अप्रासंगिक भएको थियो। यद्यपि भारतले त्यसमा केही असर पनि पर्न दिएन र उनलाई रेजिडेन्स पर्मिट जारी गर्दै राख्यो। बंगलादेशले भने कैयौं पटक प्रत्यर्पणको माग गर्यो, तर भारतले कुनै पनि प्रतिक्रिया दिएको छैन। विशेषज्ञहरूका अनुसार भारतको प्रत्यर्पण सन्धिमा राजनीतिक अपराध वा मृत्युदण्ड दिएको मामिलामा अस्वीकार गर्ने अधिकार छ। यो व्यवस्थाले नै रेजिडेन्स पर्मिटमा शेख हसिनालाई राजनीतिक शरण जस्तो सुविधा दिएको हो। यद्यपि भारतले यसलाई अहिलेसम्म औपचारिक रूपमा शरण भनेको छैन, त्यसकारण यो अवस्था कूटनीतिक रूपमा संवेदनशील पनि बनेको छ। यसअघि गत जनवरीमै भारतले हसिनाको भिजा अवधि बढाएको खबर आएको थियो। केही रिपोर्टहरूमा भने त्यसलाई प्राविधिक रूपमा मात्रै गरिएको विस्तार भनिएको छ। यता अन्तर्राष्ट्रिय मानवाधिकार संस्था एम्नेस्टी इन्टरनेसनलले पनि हसिनाको पक्षमा खुलेको छ। यो संस्था हसिना विरुद्धको मुद्दा र सजाय निष्पक्ष र न्यायसंगत नभएको बताएको छ। एम्नेस्टी इन्टरनेसनलका तर्फबाट आईसीटीको स्वतन्त्रतामा कमी र अनुचित कार्यवाही भन्दै आलोचना गरिएको छ। एम्नेस्टीले लामो समयदेखि यो मुद्दा उठाउँदै आएको छ र उसले भनेको छ कि ऊ हरेक मामिलामा बिना कुनै अपवाद मृत्युदण्डको विरोध गर्दछ। युएन मानवाधिकार कार्यालयका तर्फबाट पनि मृत्युदण्डको सजायको विरोध जनाइएको छ, तर पीडितका लागि न्याय पनि मागिएको छ। यसबीच यता मोहम्मद युनुसको अन्तरिम सरकारले भने हसिनाको विषयमा थप कठोर कदम चालेको छ। युनुसको अन्तरिम सरकारले प्रेस सेन्सरसिप लागू गर्ने दिशामा कदम चालेको हो। विशेष न्यायाधिकरणले अपदस्थ प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि युनुस सरकारले छापा, इलेक्ट्रोनिक र अनलाइन मिडिया आउटलेटहरूलाई अपदस्थ प्रधानमन्त्री शेख हसिनासँग सम्बन्धित कुनै पनि बयान प्रकाशित वा प्रसारण नगर्न निर्देशन दिएको हो। अन्तरिम सरकारले यस्ता बयानहरूले राष्ट्रिय सुरक्षा र सार्वजनिक व्यवस्थामा पार्ने खतरालाई उद्धृत गरेको छ। बंगलादेशको पत्रिका the daily स्टारका अनुसार हसिनाको कथित बयानमा हिंसा, अव्यवस्था, आपराधिक गतिविधिलाई उक्साउन र सामाजिक सद्भाव बिगार्ने खालका निर्देशन र अपिलहरू हुन सक्ने राष्ट्रिय साइबर सुरक्षा एजेन्सी NCSA ले सोमबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। हामी मिडियालाई राष्ट्रिय सुरक्षाको हितमा जिम्मेवारीपूर्वक कार्य गर्न आग्रह गर्छौं, निर्देशनमा भनिएको छ।
केही मिडिया आउटलेटहरूले दोषी ठहराइएको र भगौडा घोषित भइसकेकी शेख हसिनासँग सम्बन्धित बयानहरू प्रसारण वा प्रकाशन गरिरहेको निर्देशनमा भनिएको छ। यस्तो व्यक्तिले बयान प्रकाशित गर्नु साइबर सुरक्षा अध्यादेशको उल्लङ्घन भएको बताइएको छ। राष्ट्रिय अखण्डता, सुरक्षा वा सार्वजनिक व्यवस्थालाई खतरामा पार्ने, जातीय वा धार्मिक घृणा फैलाउने वा प्रत्यक्ष रूपमा हिंसा भड्काउने सामग्री हटाउन वा प्रतिबन्ध लगाउन अधिकारीहरूलाई अधिकार दिइएको पनि एजेन्सीले भनेको छ। नक्कली पहिचान प्रयोग गरेर वा अवैध रूपमा कुनै सिस्टमसँग पुगेर घृणा फैलाउने भाषण, जातीय उत्तेजना वा हिंसाका लागि घृणा फैलाउनु दण्डनीय अपराध भएको एजेन्सीले भनेको छ। यसका दोषीलाई 2 वर्षसम्मको जेल सजाय र अधिकतम 10 लाख टाका वा दुई मध्ये कुनै एक जरिवाना हुन सक्ने पनि भनिएको छ। प्रेस र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने तर मिडिया आउटलेटहरूलाई कुनै पनि हिंसात्मक, भड्काउ वा आपराधिक रूपमा उक्साउने बयानहरू प्रकाशित गर्नबाट टाढा रहन र आफ्नो कानुनी जिम्मेवारीबारे सचेत रहन पनि एजेन्सीले अपिल गरेको छ। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।